प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अब ढल्छ, आजै ढल्छ, भोलि ढल्छ, एक हप्ताभित्र ढल्छ, अबको एक महिना टिक्नै पाउँदैन। सरकारको आयुका विषयमा सार्वजनिक स्थलहरूमा आजभोलि यस्तै यस्तै सुनिन्छ। प्रधानमन्त्रीको कार्यशैलीप्रति सन्तुष्ट हुने ठाउँ सत्तारूढ कांग्रेसले नै देखेको छैन। केही दिन अघि कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारसँग सन्तुष्ट नभएको सार्वजनिक रूपमै अभिव्यक्ति दिएका थिए। सरकारको गति ट्र्याक्टरको जस्तो भएको भन्दै गति बढाउन गगनले भनेका थिए। यस्तै उनले आफूले सरकारलाई विभिन्न सुझाव दिँदा पनि प्रधानमन्त्रीले आफ्नो सुझाव नसुनेको उनको भनाइ थियो। उनले बिँड तातेर केही नहुने रहेछ, तापके तात्नुपर्ने रहेछ भनेका थिए। यता विश्वप्रकाश शर्माले पनि सरकार ठिक ढङ्गले नचलेको भने। कांग्रेसका महामन्त्रीको भनाइ बाहिर आएका बेला नै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सरकारबाट जनताले अपेक्षा गरेको परिणाम नआएको, बरु कांग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्ने भनेका थिए। एक टेलिभिजन अन्तर्वार्तामा उनले कांग्रेसलाई आफूहरूले सहयोग गर्ने बताएका थिए। कांग्रेसले चाहेमा माओवादीले सरकार बाहिरै बसेर पनि सहयोग गर्ने भनेका थिए। महामन्त्रीको सरकार विरोधी अभिव्यक्ति, अर्कोतर्फ माओवादी अध्यक्षको भनाई। यो सुन्दा धेरैलाई ओली नेतृत्वको सरकार धेरै टिक्दैन भन्ने अड्कलबाजी थियो। एकातर्फ राष्ट्र बैंकका गभर्नर नियुक्तिमा पनि दुई दलबीच कुरा नमिलेको भन्ने समाचार बाहिरिएको थियो। यो समाचार बाहिरिएपछि एक तहका नेताहरू पनि अब एमाले नेतृत्वको सरकार धेरै अघि बढ्दैन भन्ने मोडमा थिए। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली पनि आफ्नो सरकारप्रति त्यति विश्वस्त थिएनन् भन्ने उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। कांग्रेसभित्र पनि ओलीको साथ छोड्नुपर्ने आवाज बलियो बन्दै गएको पक्कै हो, तर शेरबहादुर देउवाले नेताहरूलाई थमथमाएका थिए। यैबीचमा भएको सभापतिको थाइल्यान्ड भ्रमणले त झनै सरकारको आयुप्रति आशंका बढाएको थियो। ओलीको खस्कँदो लोकप्रियता अनि देशभर सल्किएको आन्दोलनको रापका कारण ओलीको क्षमतामाथि नै प्रश्न उठेको छ। धेरैले भन्न थालेका छन्, अब प्रधानमन्त्रीले सरकार चलाउन सक्दैनन्, अहिले सकेनन्, उनी कमजोर भए। जनताले पाएको शास्तिलाई हल गर्ने प्रधानमन्त्रीको प्राथमिकतामा नपरेको भन्दै उनको चौतर्फी विरोध भइरहेको छ। अरू त परै जाओस्, पार्टीभित्र पनि ओली अहिले कमजोर बन्दै गएको सुनिन्छ। काम नगर्ने अनि भाषण मात्र गरेर भुलाउने उनका कुरा पनि अब डेट एक्सपायर भयो भन्नेहरू पनि छन्। व्यवस्था कमजोर भयो भन्ने, तर बलियो बनाउन सिन्को नभास्ने ओलीबाट यो व्यवस्था नै खतरामा परेको भन्न थालेका छन्। आलोचना यति धेरै हुन थालेको छ कि प्रधानमन्त्रीबाट जनता पक्कै खुसी छैनन् भन्ने स्पष्ट देखिन्छ। जनताको समस्या एकातिर, प्रधानमन्त्रीको चासो अर्कोतर्फ हुँदा समस्या समाधान भन्दा पनि झनै बल्झिँदैछ। कांग्रेसभित्रको एक पक्ष जसरी पनि ओलीको अलोकप्रियताको असर कांग्रेसमा नपरोस् भन्ने चाहन्छन्। कांग्रेसभित्रको असन्तुष्टि अहिले छताछुल्ल बाहिर आएको छ। कांग्रेसका महामन्त्रीको भनाइलाई नै आधार मान्ने हो भने यो गठबन्धनमा निकै समस्या छ। अब यो गठबन्धन टिक्न मुस्किल छ। सरकार परिवर्तनको पनि हल्ला चलिरहेको छ। प्रतिनिधि सभाको आजको बैठकमा भने कांग्रेसको तर्फबाट प्रमुख सचेतक श्यामकुमार घिमिरेले सत्ता सहकार्य अझै अगाडि बढ्ने भनेर स्पष्ट पारेका छन्। सत्ता सञ्चालन गर्न गत असार 17 गते भएको 7 बुँदे सहमति अक्षरशः पालना गर्ने कांग्रेसको मोड रहेको उनको भनाइ छ। घिमिरेले मात्र होइन, अहिले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि सत्ता गठबन्धनबीच कुनै विवाद नरहेको स्पष्ट पारे। आजै थाइल्यान्डको भ्रमण सकेर काठमाडौँ आइपुगेका सभापति देउवाले सञ्चारकर्मीको प्रश्नमा सत्ता गठबन्धनबीच कुनै खटपट नरहेको बताएका हुन्। यस अर्थमा सत्ता समीकरण परिवर्तन हुने कुरामा समेत सत्यता नरहेको उनको भनाइ छ। सभापति देउवासँगै थाइल्यान्ड पुगेर फर्किएकी परराष्ट्र मन्त्री आर्जो राणाले त झन् आफूहरू सत्ता परिवर्तनको कुराले अचम्ममा परेको बताइन्। उनले सभापति र ओलीबीच कुनै खटपट नभएकाले यो सरकार नढल्ने स्पष्ट पारेकी छन्।